मेरो बाबाले मलाई र यो दुनियाँलाई छाडेर गइसकेपछि बल्ल मेरो बाबाको महत्त्व थाहा भयो। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै हामी तिनजना लाग्यौँ काउसोतीतिर।
आज
आजको दिन मेरो बाबा र मेरो बाजेलाई पूजा गर्ने रे, पितृ पूजा भन्दा नि हुन्छ।
त्यसैले
त्यसैले मम्मी र म जाँदैछु नवलपुर काउसोती।
साँचो
कुरा गर्दाखेरि मेरो असली घर चाहिँ काउसोतीमा हो। म काउसोतीमा जन्मेको, हुर्किन चाहिँ चितवनमा हुर्किएको। चितवनमा चाहिँ मेरो मामाहरूको जग्गामा घर बनाएर बसिरहेको छु।
बसिरहेको छु।
बिहानै 5 बजे नै घरदेखि निस्केको हो नि त, त्यसैले नारायणघाटमा गएर 3 कप चिया खाएँ। मैले पहिलेदेखि पुरानै भिडियोहरूमा पनि भनिरहेको हुन्छु कि मेरो बाबा हुनुहुन्न, बाबा बित्नु भइसक्यो भनेर।
तर
पनि धेरै नयाँ नयाँ भ्युवरहरू थपिनु भएको छ नि त, उहाँहरूलाई थाहा नरहेछ, त्यसैले बारम्बार त्यही क्वेसन आउँछ। मेरो बाबा बित्नु भएको करिब 11 वर्ष पनि हुन लाग्यो।
मेरो
बाबाले चाहिँ बाटो पाउनु भएको छैन र त्यसैले उहाँको लागि पूजा गरिदिँदैछु।
बाबा
बाबाको मात्र नभएर मेरो बाबाको बाबा, हजुर बाबाको पनि पूजा गरिदिँदैछु।
आज
आज त म मेरो बाबासँग पनि कुरा गरेँ साथीहरू।
अब यस्तो
यस्तो धामी झाँक्रीमा विश्वास नगर्नेहरूले त नपत्याउन पनि सक्छ। मैले पनि यस्ता यस्ती कुरामा विश्वास त कहिले पनि गरेन, तर पनि मेरो मम्मीको भनाइको हिसाबले मैले विश्वास गरेको।
मैले
पूजा गर्दाखेरि आउँदो रहेछ नि त बाबाको आत्मा, अनि बाबाले धेरै कुराहरू भन्नुभयो क्या मलाई।
पूजा अब
सबै कुराहरू सोसियल मिडियामा बताएर पनि भएन।
मेन
कुरो त मलाई अहिले पनि विश्वासै लागिरहेको छैन। छोडिदिउँ यस्ता यस्ती कुराहरू।
म
सानो हुँदाखेरि बाबा र मम्मी झगडा गर्ने अनि बाबाले मम्मीलाई पिटेको पिटेको गर्नुहुन्थ्यो नि त, त्यसैले बाबा बितेर गएपछि पनि मलाई केही फरकै पर्थेन क्या बाबाको बारेमा। तर जब मेरो उमेर बढ्दै गयो, मेरो दिमागमा मेच्योरिटी आउँदै गयो, तब बल्ल रियलाइज हुन थाल्यो, काश मेरो बाबा पनि अहिले जिउँदो भइदिएको भए, काश मेरो बाबा पनि मेरो साथमा भइदिएको भए।
तर कास खैर
खैर अब सोचेर नि के नै गर्ने हो र, बाबा फर्केर आउने होइन।
आज
आजको दिन मेरो लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले मम्मीको आशीर्वाद लिएर म जाँदैछु।
काउ
औषधिदेखि नारायणघाटसम्म त गाडीमा गएको र त्यहाँबाट काले भाइ आयो, काले भाइ र म स्कुटीमा गएँ, भाइ चाहिँ मयुरीमा गइरहेछ।
स्यान्डी आज
आज चाहिँ म एकदमै ह्याप्पी छु साथीहरू, किनभने मेरो काम सक्सेसफुल भयो। हजुरहरूलाई यसको बारेमा छिटै नै म अपडेट दिइरहन्छु, स्टे ट्युन है गाइज, फ्युचरमा अपडेट पाउनुहुन्छ हजुरहरूले। म एउटा सानो कुवाको भेगुता हो साथीहरू, जस्तै भनाइ छ नि कुवाको भेगुता कुवामै मर्छ भनेर, तर म त्यसो हुन चाहदिनँ।
म
म एउटा कुवाको भेगुतै भए पनि आफ्नो क्षमताभन्दा माथि उफ्रेर आकाश छुन चाहन्छु।
चाहदिनँ
चाहे मलाई सपोर्ट गर्नको लागि कोही होस् या नहोस्, मेरो लागि म आफै छु।
चाहे
म मेरो सपनालाई पुरा गर्नको लागि अन्तिम साससम्म कोसिस गर्नेछु।
म आज
आजको मेरो काम बन्यो भनेर मनिषालाई भनेको त मनिषा खुसी भएर मलाई किस हानिदिइहाल्यो।
मलाई
फेरि लास्ट लाज लाग्छ कि होइन यस्तो पब्लिक एरियामा। अनि मेरो क्यामेराम्यान स्यान्डी भाइलाई स्याड फिल भइरहेको थियो, त्यसैले काले भाइलाई किस हानिदिनु लागिरहेको, काले भाइ पनि लजावती। आज चाहिँ मेरो साथीहरू पश्चिम चितवनबाट आएको थियो, उनीहरूलाई भेटेर एकदमै खुसी लाग्यो।
फेरि
केटाहरू चाहिँ पहिल्यैदेखि चिनेको।
कुरो
कुरकुरे चोकमा चिया खाएर हामी घर गयौँ। घर जाने बित्तिकै मनिषाले खाना बनाएर रेडी बनाइन् साथीहरूको लागि पनि।
अनि
हामी सबैजना साथमा बसेर खाना खायौँ। आजलाई यति नै, अब भोलि भेटौँला, बाई बाई।